यी हुन् आईपीएलका चर्चित विवादास्पद घटनाहरू। कहिले कुन घटना भए, हेरौँ एक report. Indian Premier League IPL विश्व क्रिकेटको सबैभन्दा ठूलो र व्यावसायिक फ्रेन्चाइज प्रतियोगिता हो। सन् 2008मा सुरु भएको यो लिगले छोटो समयमै अरबौं डलरको कारोबार, करोडौं दर्शक र ग्लोबल स्टारडम सिर्जना गरेको छ। तर यसको चमकभित्र अन्धकार पनि उत्तिकै गहिरो छ। भ्रष्टाचार, अनुशासनहीनता, स्वार्थको द्वन्द्वदेखि व्यावसायिक शोषणसम्मका विवादले आईपीएललाई बारम्बार विवादको घेरामा पुर्याएका छन्। यी घटनाहरूले लिगको विश्वसनीयता मात्र होइन, क्रिकेटको नैतिक आधारमाथि नै गम्भीर प्रश्न उब्जाएका छन्। यस भिडियोमा हामीले आईपीएलमा हालसम्म भएका सबैभन्दा विभिन्न कन्ट्रोभर्सीका बारेमा बताएका छौँ। सर्वप्रथम कुरा गरौँ सन् 2013को स्पट फिक्सिङ काण्डबाट। आईपीएलको इतिहासमा सबैभन्दा ठूलो आघात सन् 2013को स्पट फिक्सिङ काण्डले दिएको छ। दिल्ली प्रहरीले राजस्थान रोयल्सका तीन खेलाडी एस श्रीसन्त, अजित चण्डिला र अङ्कित चौहानलाई स्पट फिक्सिङको आरोपमा पक्राउ गरेको थियो। उनीहरूलाई आफ्नो टोलीको हार वा जितमा नभएर निश्चित ओभरमा निश्चित रन वा विकेटको स्पट फिक्सिङ गरेको आरोप लाग्यो। यो काण्डले चेन्नई सुपर किङ्सका टिम प्रिन्सिपल गुरुनाथ मेयाम्पनले तत्कालीन बीसीसीआई अध्यक्ष एन श्रीनिवासनका ज्वाइँ र राजस्थान रोयल्सका सहमालिक राज कुन्द्रालाई पनि जोडेका थिए। मुम्बई प्रहरीले मेयाम्पनलाई बुकीसँगको सम्पर्कमा पक्राउ गरेको थियो। सर्वोच्च अदालतले गठन गरेको जस्टिस आरएम लोधा समितिले सन् 2025 जुलाईमा सीएसके र राजस्थानलाई 2 वर्षका लागि निलम्बन गर्यो भने मेयाम्पन र कुन्द्रालाई बीसीसीआईले आजीवन क्रिकेट खेल्नबाट प्रतिबन्ध लगाएको थियो। सन् 2015मा दिल्ली अदालतले उनीहरूलाई फौजदारी मुद्दाबाट सफाई दिए तापनि बीसीसीआईको प्रतिबन्ध भने हालसम्म पनि कायमै रहेको छ। त्यस्तै अर्को कन्ट्रोभर्सीका रूपमा सन् 2010 ललित मोदीको बहिर्गमन र आईपीएलको व्यवस्थापन सङ्कटको विषयलाई हामीले राखेका छौँ। आईपीएलका संस्थापक ललित मोदी सन् 2010मा ठूलो विवादमा फसे। बोलपत्र प्रक्रियामा हेरफेर, आर्थिक अनियमितता, घुस र मनी लाउन्ड्रिङको आरोप लागेपछि बीसीसीआईले उनलाई निलम्बन गर्यो। त्यति मात्र होइन, सन् 2013मा बीसीसीआईले नै उनलाई क्रिकेटसँग सम्बन्धित कुनै पनि गतिविधि गर्नबाट आजीवन प्रतिबन्ध लगायो, जसले गर्दा आईपीएल व्यवस्थापनमा ठूलो सङ्कट निम्त्यायो। मोदी अहिले पनि विदेशमा निर्वासित जीवन बिताइरहेका छन् र बारम्बार बीसीसीआई विरुद्ध आरोप लगाउने गर्छन्। यो घटनाले आईपीएल क्रिकेटको व्यावसायिकरण मोडलको कमजोरी उजागर गरेको थियो। त्यसैगरी तेस्रो नम्बरमा हामीले सन् 2008मा हरभजन सिंहको थप्पड काण्डलाई राखेका छौँ। आईपीएलको उद्घाटन सिजनमै थप्पड काण्डले यो लिगलाई बदनाम बनाएको थियो। मुम्बई इन्डियन्सका कप्तान हरभजन सिंहले किङ्स इलेभेन पन्जाबका एस श्रीसन्तलाई मोहालीको खेलपछि थप्पड हानेका थिए। थप्पडको प्रत्यक्ष भिडियो नदेखाए तापनि श्रीसन्त रोएको दृश्य प्रत्यक्ष प्रसारणमा देखिएको थियो। सन् 2025मा ललित मोदीले उक्त अनसिन भिडियो सार्वजनिक गरेपछि विवाद फेरि बल्झिएको थियो। बीसीसीआईले हरभजनलाई उक्त थप्पडपछि बाँकी पुरै सिजन प्रतिबन्ध लगाएको थियो। यो घटनाले खेलाडी अनुशासन र मैदान बाहिरको व्यवहारलाई लिएर गम्भीर बहस सुरु गरेको थियो। त्यस्तै चौथो नम्बरमा हामीले स्वार्थको द्वन्द्वमा एन श्रीनिवासको दोहोरो भूमिकाका बारेमा चर्चा गरेका छौँ। केही समय अघि बोर्ड र चेन्नई सुपर किङ्स दुवैमा स्वार्थ जोडेको आरोप खेपे। उनका ज्वाइँ मेयाम्पनको फिक्सिङ काण्डले यो द्वन्द्व झन उजागर भएको थियो। सर्वोच्च अदालतले उनलाई बोर्ड अध्यक्ष र फ्रेन्चाइज मालिक दुवै भूमिका छाड्न आदेश दिएको थियो। यो प्रकरणले बीसीसीआईको संविधानमै सुधारको माग उठायो र कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई कडाइका साथ सम्बोधन गर्न बाध्य बनाएको थियो। त्यस्तै पाँचौं नम्बरमा हामीले शाहरुख खानको वानखेडे विवाद र प्रतिबन्धलाई राखेका छौँ। कोलकाता नाइट राइडर्सका सहमालिक शाहरुख खानले वानखेडे स्टेडियममा सुरक्षाकर्मीसँग झगडा गरेपछि मुम्बई क्रिकेट एसोसिएसनले उनलाई 5 वर्षका लागि स्टेडियम प्रवेशमा नै प्रतिबन्ध लगायो। शाहरुखले आफ्ना छोराछोरीप्रति अमानवीय व्यवहार भएको दावी गरे पनि यो घटनाले सेलिब्रेटी मालिकहरूको भूमिका र सुरक्षा प्रोटोकलमाथि प्रश्न उठाएको थियो। पछि यो प्रतिबन्ध अवधि घटाइएको थियो।
आईपीएलको अक्सन प्रणालीले खेलाडीलाई कमोडिटी जस्तो बनाएको आरोप लाग्ने गरेको छ। पूर्व खेलाडी रोबिन उथप्पाले हालै don't sell humans भन्दै ड्राफ्ट मोडलको माग गरेका छन्। उनका अनुसार कोही खेलाडी करोडौं कमाउँछन् भने कोही राम्रा खेलाडी पनि अन्डरसोल्ड हुन्छन्। यसले टिम एकता र खेलाडी मनोबलमा असर पार्ने उनको भनाइ छ। त्यसैगरी सातौं नम्बरमा हामीले चियर लिडर विवादको चर्चा गर्छौं। आईपीएलको प्रारम्भिक सिजनहरूमा चियर लिडरहरूलाई दोस्रो दर्जाको मनोरञ्जन जस्तो व्यवहार गरिन्थ्यो। उनीहरूले कम तलब, असुरक्षित वातावरण र दर्शकबाट अश्लील गाली खेप्नु पर्थ्यो। एक चियर लिडरले हामी सेक्स अब्जेक्ट जस्तो व्यवहार गरिन्छौँ भनेर खुलासा गरेकी थिइन्। पछि बीसीसीआईले सुधार गरे पनि यो विवादले भारतीय संस्कृति र व्यावसायिकता बीचको द्वन्द्व उजागर गरेको थियो। अब कुरा गरौँ बायो बबलको असफलता र कोभिड सङ्कटको। कोभिड महामारी बीच भारतमा आयोजित सन् 2021को आईपीएल किङ्स 11, पन्जाब, चेन्नई सुपर किङ्स लगायत टोलीका खेलाडी र स्टाफमा संक्रमण देखिएपछि 29 खेलपछि लिग नै स्थगित भएको थियो। पछि युएईमा कडा प्रोटोकल सहित पुनः प्रतियोगिता सुरु भए तापनि यो घटनाले मानव स्वास्थ्य भन्दा व्यापार प्राथमिकता भन्ने आलोचना निम्त्याएको थियो। यसलाई बारम्बार क्राइसिस म्यानेजमेन्टको परीक्षामा खडा गर्दै आए तापनि बीसीसीआईले एन्टी करप्सन युनिट मजबुत बनाउने, पारदर्शी अक्सन र कडा बायो सेक्युरिटी नियम लागू गरेर लिगलाई अझ मजबुत र विश्वसनीय बनाउने प्रयास गरिरहेको छ। तैपनि आईपीएलले इतिहास बिर्सिएमा यस्तो काण्ड फेरि नदोहोरिएलान् भन्न सकिन्न। आईपीएल क्रिकेटको महोत्सव नै हो, तर यसको चमक कायम राख्न इमानदारिता र अनुशासन पनि अपरिहार्य रहन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।